सबलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ। आउनुहोस्, हामी ढिलो नगरिकन परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ। मसँगै तपाईँ पल्टाउनुहोस् कलसीको पत्र, कलसी 1 अध्यायको 26 देखि 28 पद हामी हेर्नेछौँ। कलसी 1 अध्यायको 26 देखि 28 पद यहाँहरूले पाउनुभयो भने भलै भयो, पाउनु भएन भने नि केही बिग्रेको छैन, म पढ्छु, ध्यान दिएर राम्रोसँग सुन्नुहोस्। वचनमा यसरी लेखिएको छ, युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। आमेन। परमेश्वरले हामीलाई वचन पढाइमा सुनाइमा आशिष प्रशस्त गर्नुभएको होस्। अनि आज वचनको शीर्षक मैले राखेको छु, हामीमा प्रकट गरिएको परमेश्वरको रहस्य। हामीमा प्रकट गरिएको परमेश्वरको रहस्य। यो रहस्य भन्ने कुरो चाहिँ अङ्ग्रेजीमा मिस्टरी भनिन्छ है, थाहा छ नि। रहस्य भनेको चाहिँ यस्तो कुरा हो जुन चाहिँ बुझ्नै गाह्रो हुन्छ। रहस्य भनेको यस्तो कुरा हो जुन चाहिँ सितिमिति बुझिँदैन नि, एकचोटि सुनेको भरमा, एकचोटि हेरेको भरमा अनि सरलै तरिकाबाट सानोतिनो दिमागले सरसर्ती नबुझ्ने कुरालाई रहस्य भनिन्छ। पृथ्वीमा धेरै त्यस्ता रहस्यका कुराहरू छन्। सृष्टिदेखिका कुराहरूलाई हामी केलाउँदै खोतल्दै गयौँ भनेदेखि हामी धेरै रहस्यका कुराहरू पाउँदछौँ। हाम्रा जीवनमा, हाम्रो समाजमा, हाम्रो देशमा हामी धेरै त्यस्ता रहस्यका कुराहरू पाउँदछौँ। कति त्यस्ता घटनाहरू घट्दछन् जुन रहस्यमय छिपछाप भएर लामो समय समय रहस्यमय रहन्छन्। कति रहस्यहरू पत्ता लाग्छन्, तिनीहरूको भेद खुल्छ भने कति रहस्यहरू भेद नखुलिकन रहस्यको रहस्यमै ती पुस्ता बितेर जान्छन्। अनि नेपालमा लामो समयदेखि रहेको एउटा रहस्य छ, नारायणहिटी हत्याकाण्ड, होइन? सबैको जिज्ञासा छ, सबैको चासो छ, सबैले बुझ्न चाहेका छन्। अनि कता कता शङ्का यसो हो कि त्यसो हो कि भन्ने धेरै कुराहरू निस्किन्छन्, तर अहिलेसम्म पनि वास्तविकता रहस्यमय छ। त्यस्ता धेरै कुराहरू छन्, ती ठुला घटना भए अनि ती चाहिँ सबैले जानेका रहस्य भए नि मानिसलाई थाहा नभएका नि समाजमा वरपर पत्ता नलागेका कति त्यस्ता घटनाहरू हुन्छन् अनि जुन चाहिँ रहस्यमय बन्दछन्। अनि हामी जब वचनमा हेर्दछौँ अनि परमेश्वरले मानिसको जीवनमा गर्नुभएका कामहरू धेरै छन्। एउटा सबैभन्दा ठुलो रहस्य त के भने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि यो चाहिँ रहस्य चाहिँ यस्तो कुरा हो जसलाई मानिसलाई भन्यो भने पनि सजिलै उसले बुझ्न सक्दैन। रहस्य त्यो बताउँदा पनि मानिसलाई कसरी बताउने नि, बताउँदा पनि उसले त्यो कुरालाई बुझ्न सक्दैन, मान्न सक्दैन, स्वीकार गर्नलाई उसलाई धेरै गाह्रो हुन्छ नि। यो चाहिँ रहस्य भनिन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। यो पनि एउटा अचम्मको रहस्य हो। किन गर्नुहुन्छ? परमेश्वरले हामीलाई प्रेम गर्नुपर्ने कारण के छ र? हामी के भला मान्छे हौँ र? हामीले के भलो गर्यौँ र? हामीले के असल गर्यौँ र? किन हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ? यो परमेश्वरले हामी मानिसलाई, हामी बरालिएर हिँडेकाहरू, हामी आफ्नै बाटो, आफ्नो टेढो बाटोमा हामी आफ्नै छाडा भएर हिँडेका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। यो ठुलो रहस्यको कुरा छ। अनि रहस्य मानिसले हतपत बुझ्दैन, तर हामी यो कुरा बुझ्दछौँ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि अर्को कुरा छ, येशू शरीरमा तपाईँ र मेरो निम्ति यो धरतीमा मानिस भएर आउनुभएको कुरो यो सारा पृथ्वीको लागि, सबै पुस्ताको लागि रहस्यको कुरा छ। किन परमेश्वरले यतिसम्म होचिनु पर्थ्यो? परमेश्वरको प्रेम चाहिँ यसैमा प्रकट भयो कि हामी पापी छँदै परमेश्वरले आफ्ना पुत्रलाई हामीहरूको निम्ति मर्नलाई पठाउनु भयो। परमेश्वरको प्रेम यसैमा प्रकट हुन्छ कि हामी पापी छँदै येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान हुनुभयो। अनि अर्को रहस्य, उहाँले आफ्नो रगतको मूल्य बगाएर उहाँको आफ्नो रगतले हामीलाई आफ्ना बनाउनु भएको छ, आफ्नो रगतले हामीलाई किन्नु भएको छ। येशूको रगतको कारणले, येशूको बलिदानको कारणले हामी परमेश्वरलाई अब्बा, पिता अनि हाम्रा परमेश्वर बुबा भनेर पुकार्न पाएका छौँ। यो अचम्मको रहस्य छ। आमेन। अचम्मको रहस्य नि। अर्को रहस्य त के भने अगमवक्ताहरू।
अगमवक्ताहरूको लागि यो धेरै रहस्यको कुरा थियो। अगमवक्ताहरूलाई परमेश्वरको आत्माले प्रेरणा दिनुभयो। उनीहरूले प्रभु येशू आउने कुरा बताए, येशू कसरी आउनुहुन्छ, कहाँ जन्मनुहुन्छ, येशूले कस्तो काम गर्नुहुन्छ, येशूले गर्नुहुने सबै सेवकाईको बारेमा अगमवक्ताहरूले एकदमै कडा साथ, एकदमै चर्को स्वरले, कसैसँग नडराइकन, मृत्युको पनि परवाह नगरिकन उनीहरूले घोषणा गरे। तर त्यो येशू कसरी आउनुहुन्छ अनि येशूले गर्नुहुने साँच्चै काम चाहिँ उनीहरूले घोषणा गरे पनि उनीहरूको निम्ति एउटा रहस्य नै थियो। अनि उनीहरूले त्यो रहस्य, त्यो उनी आफैले घोषणा गरेको कुराहरू, आफैले व्यक्त गरेको कुराहरू बुझ्न कति चाहे, कति उनीहरूले तृष्णा गर्थे, तर त्यो अगमवक्ताहरूलाई प्रकट गरिएन। आज हामीले साँच्चै हेर्ने हो भने ती पुराना करारका येशू ख्रीष्टको बारेमा अगमवाणी गर्ने, परमेश्वरको वचन घोषणा गर्ने अगमवक्ताहरूभन्दा पनि बढी आशिष चाहिँ आज तपाईँ र मैले पाएका छौँ। उनीहरूको जीवनभरि पुस्तौँसम्म रहस्य रहेको कुरा आज तपाईँ र मेरो निम्ति चाहिँ खुलस्त बनाइएको छ। हालेलुया। येशू ख्रीष्टलाई उनीहरूले देख्न चाहेका थिए, कसरी आउनुहुन्छ होला। उनीहरूले घोषणा गरे पनि उहाँ हेर, यशैयाले घोषणा गरे, हेर एउटा कन्या गर्भवती हुनेछ अनि उनले एउटा छोरो जन्माउनेछ, पुत्र जन्माउनेछ अनि उसको नाउँ इम्मानुएल राखिनेछ, हैन। अनि उहाँले शासन गर्ने कुरा, उहाँ इम्मानुएल कहलाइने कुरा, उहाँ चाहिँ सनातनका पिता कहलाइने कुरा यशैयाले घोषणा गरे। तर त्यही येशू चाहिँ कस्तो हुनुहुन्छ होला भन्ने यशैयाले कत्रो देख्ने तृष्णा गरेका थिए होला। ती अगमवक्ताहरूले जसले प्रभुको आगमनको बारेमा घोषणा गरे, तिनीहरूले त्यो साँच्चै आगमन कस्तो हुन्छ कत्रो तृष्णा गरेका थिए होला, तर कसैले पनि तिनीहरूले देख्न पाएनन्। तर धन्य हामीहरू, किनभने हामीले चाहिँ साँच्चै आउनुभएको मुक्तिदातालाई हामीले देख्ने, बुझ्ने, चिन्ने मौका अनि आशिष पाएका छौँ। हालेलुया। अनि आज यो रहस्य चाहिँ बाइबलमा हामी धेरै किसिमका रहस्यका कुरा, रहस्य भन्ने शब्द धेरै ठाउँमा पाउँदो रहेछौँ। विशेष गरी हामी दानिएलको पुस्तकमा हेऱ्यौँ भनेदेखि त्यहाँ प्रकट के अरे त्यो राजाले देखेको, नबूकदनेसरले देखेको सपनालाई एउटा रहस्य भनेर भनेका छन्, हैन। मैले एउटा सपना देखेँ नि, त्यो चाहिँ एउटा रहस्य छ, त्यो पत्ता लगाउनु पर्यो। अनि यदि त्यो रहस्य पत्ता लागेन भने, रहस्य खुल्न सकेन भनेदेखि त्यहाँका सबै ज्ञानीहरूलाई मार्ने कुरा गरिएको थियो नि। जब हामी दानिएल 2 अध्यायको 18-19 पढ्दछौँ, बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथ तिनी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। राति दर्शनमा दानिएललाई यसको रहस्य प्रकट गरियो। तब दानिएलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे। आमेन। जब परमेश्वरले हामीहरूलाई उहाँको रहस्य प्रकट गर्नुहुन्छ अनि त्यसपछि हामीले रहस्य पाएपछि, रहस्य बुझेपछि हाम्रो कर्तव्य चाहिँ स्वर्गका परमेश्वरलाई प्रशंसा गर्नु। आमेन। स्वर्गका परमेश्वरलाई प्रशंसा गर्नु। दानिएल 2:47 भन्छ, तब राजाले दानिएललाई भने, साँच्चै नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। रहस्य मानिसले सितिमिति बुझ्न नसक्ने, मानिसले साधारण दिमागले यो कुरा के हो भनेर बुझ्न नसक्ने, स्वीकार गर्न नसक्ने कुराहरूलाई चाहिँ रहस्य भनिन्छ नि। यो कुरा चाहिँ आज हामी वचनमा हेर्दछौँ भने, जब हामी आजको वचनमा हेर्दछौँ भने यो रहस्य चाहिँ के रहेछ भने, पावलले पनि 26 पदमा भन्छ, युग युग र पुस्तौँदेखि गुप्त रहेको एउटा रहस्य छ अनि त्यो रहस्य चाहिँ अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। परमेश्वरले त्यो रहस्य चाहिँ उहाँको महिमाको, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छन्, त्यो कुरा चाहिँ आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। अनि त्यो रहस्य चाहिँ के हो भने परमेश्वरले चुन्नु भएको अनि परमेश्वरले प्रकट गर्नुभएको रहस्य चाहिँ यस्तो छ कि त्यो रहस्य चाहिँ येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ। आमेन। यो अचम्मको रहस्य चाहिँ के भने येशू ख्रीष्ट तपाईँ र ममा बास गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो रहस्यको कुरा, अचम्मको कुरा हो। हाम्रो जीवनमा रहस्यहरू धेरै छन् प्रियहरू। एउटा पुरुषले एउटा नारीसँग विवाह गर्छ, कहिल्यै नचिनेको 25 वर्ष 30 वर्षसम्म कहिल्यै नदेखेको एउटा नारीलाई बिहे गरेर लिएर आउँछ। अनि बाल्यकालदेखि नै सानैदेखि जन्मदै हामी सँगै जन्मेको जस्तो गरेर कति धेरै प्रेम गर्छ। अचम्मको रहस्य छ। रहस्य लाग्दैन तपाईँलाई? जसले बिहा गर्नुभएको छ यो कुरा बुझ्नु, साँच्चै श्रीमतीलाई प्रेम गर्नुहुन्छ भने है, श्रीमतीले श्रीमानलाई प्रेम गर्नुहुन्छ भने, गर्नुहुन्न भने त यो मैले भनेको कुरा रहस्य हुँदैन। श्रीमतीलाई प्रेम नगर्नु पनि रहस्यमा पर्छ होला सायद, हैन? बिहा गरेर ल्याएर आफ्नी श्रीमतीलाई प्रेम नगर्ने पनि रहस्यमा पर्छ होला, मलाई थाहा छैन, हैन? तर एउटा कहिल्यै नचिनेको, कहिल्यै नभेटेको कसकी छोरीलाई बिहा गरेर लिएर आएर उसलाई चाहिँ अति धेरै सबै मानिसभन्दा बढी, संसारका मानिसहरूमा सबैभन्दा बढी प्रेम गर्नु त्यो एउटा रहस्यको कुरा छ, रहस्यको कुरा। अनि ती दुईटा छुट्टा छुट्टै मानिसलाई परमेश्वरले एउटा शरीर भनेर घोषणा गर्नुहुन्छ। छुट्टा छुट्टै मानिसले एउटै शरीर बन्ने कुरा यो पनि एउटा अचम्मको रहस्य परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको। र कति मान्छेले यो कुरा बुझ्दैन। एउटा बालक आमाको गर्भमा रहेर त्यो त्यहाँभित्रै सिङ्गो शरीर बनेर 9 महिना पुरा भएपछि जन्मनु, तपाईँ हामी त्यही प्रक्रिया पार गरेर आएका होइन। तपाईँ र मेरो जन्म यो यस्तो ह्यान्डसम बोय होइन, अनि ब्युटिफुल गर्ल चाहिँ भएर जन्मनु, यो चाहिँ एउटा रहस्य कुरा। हामी त साधारण छोराछोरी जन्मिहाल्छन्, सबैका जन्मिहाल्छन्, त्यसै गरी जन्मिन्छन् भन्दछौँ हामी। तर एउटा बच्चा जन्मिने कुरा, एउटा मानिस यो संसारमा पैदा हुने कुरा चाहिँ सानो रहस्यको कुरा होइन। मान्छेले भन्छ मैले छोरो जन्माएँ, होइन होइन, त्यसलाई त छोरो त्यो भित्र गर्भमा त्यसलाई मान्छे बनाउने त परमेश्वरले गर्नुभएको।
आमेन।
त्यसले कहिल्यै नाक, त्यसले आफ्नो छोराको नाक तानेर चुचो बनाइदिएको हो र होइन? आँखाका के अरे परेलाहरू त्यसले रोपिदिएको र बाउले रोपिदिएको हो र होइन नि, होइन? आँखालाई अलिकति होइन ठुला पार्ने साना पार्ने उसले मिलाएर राखिदिएको हो र होइन नि। यी सबै कुराहरू रहस्य छ। तपाईँ र म यति होइन मिलेर, यति मिलेर सिङ्गो शरीर यस्तो राम्रो भएर चाहिँ जन्मिनु कति अचम्मको रहस्यको कुरा। अनि परमेश्वरले गर्नुभएको काम जब हामी बुझ्दछौँ, यो परमेश्वरको काम भन्ने कुरा जब हामी बुझ्दछौँ, अनि यो चाहिँ हाम्रो निम्ति रहस्य अनि धन्यवाद दिने कुरा, रहस्य हामी बुझ्दछौँ अनि हामी परमेश्वरको महिमा गर्दछौँ। आमेन।
आमेन।
अनि आज यहाँ चाहिँ यो अचम्मको यो रहस्य चाहिँ के भने प्रियहरू, येशू तपाईँ र ममा बास गर्नुहुन्छ, येशू क्रिस्ट तपाईँ र ममा हुनुहुन्छ भन्ने कुरा चाहिँ रहस्यको कुरा हो। कतिपटक तपाईँ र मलाई के लाग्दछ भने यो मान्छे क्रिस्चियन, यसको जीवन के हो, भद्रगोलको जीवन है। कहिलेकाहीँ हामी आफ्नै जीवनलाई हेर्दछौँ अनि आफ्नै जीवन हेरेर होइन येशू ममा बास गर्नुहुन्छ भनेर कतिपटक डाउट पनि गर्न पर्दछ। किन हाम्रो जीवन कति परिस्थितिमा हामी चाहिँ गिर्दछ, हामी चुक्दछौँ। जब हामी आफ्नै स्वभावलाई हेर्दछौँ, पाखण्डी, हामी आफूलाई कतिपटक पाखण्डी भेट्दछौँ है। मानिसहरूको अगाडि पुरा धर्मात्मा हात उठाएर स्वर होइन खोलेर परमेश्वरको आराधना गर्ने जब एक्लै हुन्छौँ अनि हामी आफैले आफूलाई हेर्दाखेरि ए पाखण्डी, तेरो जीवन के हो यो, के जिउँदछ त तेरो जीवन त के जिउँदैछस् यो, होइन, किन यस्तो छस् त? हामी आफैले आफूलाई कहिले कतिपटक हामी गाली गर्दछौँ। तर पनि प्रियहरू, म त अझै पनि त्यस्तै अवस्थामा पनि येशू क्रिस्ट हाम्रो जीवनमा रहेको म देख्दछु। कहिलेकाहीँ हामी परमेश्वरमा इमान्दार हुन चुक्दछौँ, कहिलेकाहीँ हामी परमेश्वरमा उहाँमा त्यो एउटा जुन जीवन हामी जिउनु पर्ने त्यो जीवन नजिएर कता कता हामी टेढिएको, भाँडिएको, बरालिएको हामी आफैलाई कतिपटक हामी पाउँदछौँ। तरै पनि यो रहस्य के छ भने त्यही अवस्थामा पनि येशू चाहिँ हामीमा जिइराख्नु भएको छ।
आमेन।
अनि यो कुरा म कसरी बुझ्दछु भने हिजो पाप गर्दाखेरि खुलम खुला होइन सेल्फी हानेर अनि आफ्ना आफ्ना त्यो एसएनएसमा फेसबुकमा शानले अपलोड गर्ने मान्छे आज विश्वासीले जाँड खायो भने लुकेर खान्छन्। आज विश्वासी जाँड खान थाल्यो भने कसैले नदेख्ने ठाउँमा कुनामा गएर एक्लै अँध्यारोमा गएर जाँड खान्छ होइन। बिग्रेको विश्वासी भयो भने पनि, गल्ती छाड्यो भने पनि त्यसले त्यो जाँड खाएको फोटो चाहिँ फेसबुकमा हालेर होइन हाई फाइभ गर्दैनन्। अनि त्यसले पनि के जनाउँदछ भने उसको शरीरको अभिलाषालाई उसले अझै पनि मार्न सकेको छैन, ऊ अझै पनि शरीरको अभिलाषामाथि विजय हुन सकेको छैन। तर उसको त्यो जब ऊ त्यो कुरालाई सबैको सामने प्रकट गर्नलाई शर्माउँछ, लाज मान्छ अनि त्यसलाई सबैको अगाडि शानले प्रकट गर्दैन, यसले के जनाउँदछ भने उसको हृदयमा ऊभित्र अहिले पनि येशू हुनुहुन्छ। आमेन। हामी धेरै पटक विश्वासी एकले अर्कालाई कति खण्डन गर्दछौँ अनि कतिपटक म आफै पनि हेर्दछु अनि विश्वासीहरूलाई देख्दाखेरि कतिपटक दिगदार पनि लाग्छ होइन, के होला यसको जीवन भन्ने लाग्दछ। अनि होइन साँच्चै यो विश्वासमा जिउँछ त भनेर कतिपटक लाग्दछ। अनि हामी धेरै पटक जजमेन्ट छिटै गरिहाल्छौँ, न्याय गरिहाल्छौँ। तर प्रियहरू, अनि जब म यो वचन तयार गर्दै थिएँ, एउटा राजाको दरबारमा जन्मिएको राजकुमार, त्यो राजकुमार हो, दरबारमा जन्मिएको छ, तर त्यो नहुर्काउन्जेलसम्म त्यो सडकमा जन्मिएको बालक र दरबारमा जन्मिएको बालकले तिनीहरूको अवस्था उस्तै हुन्छ। तिनीहरूको अवस्था हुन त ऊ राजकुमार हो, यो एउटा सडकको बालक हो, दरबारमा जन्मिएको राजकुमार हो, तर त्यो नबढुन्जेलसम्म, नहुर्कुन्जेलसम्म, त्यसले चाहिँ म राजकुमार हुँ भन्ने कुराको चेतनामा, परिपक्वतामा नहुर्कुन्जेलसम्म त्यसले आफैले गरेको आची पनि हातले काचाकुचु पार्छ। हुन त त्यो राजकुमार हो नि, त्यसले त्यो गर्न हुँदैन थियो नि, शर्मित कुरो हो नि त्यो। तर राजकुमार पनि बालक हुँदाखेरि सडकमा जन्मिएको बालक र दरबारमा जन्मिएको बालकमा केही फरक हुँदैन। तर त्यो जब हुर्कँदै जान्छ, जब त्यो ठुलो हुँदै जान्छ, जब त्यसलाई राजकीय तालिम दिँदै जान्छ, त चाहिँ राजकुमार होस्, त चाहिँ राजाको छोरा होस्, त भोलि राज्य गर्ने, त राजा हुने मान्छे होस्, अनि तेरो चालचलन यस्तो हुनुपर्छ, तेरो जीवन यस्तो हुनुपर्छ, तेरो बोली वचन यस्तो हुनुपर्छ भन्ने कुराबाट उसलाई जब सिकाउँदै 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 गइन्छ, अनि त्यो चाहिँ जब परिपक्व राजकुमार हुन्छ, गति छाडेका राजकुमारभन्दा बाहेक सबै अनुशासनमा हुर्किएका हुन्छन्। कसै कसैले त गति छाडिदिन्छ नि, राजकुमार पनि हुँदैनन् नि गतिला सबै राजकुमार। तर प्राय अनुशासनमा तालिम दिएका राजकुमारहरू पछि म चाहिँ राजाको हुँ, म चाहिँ राजाको छोरो हुँ, म दरबारमा हुर्किएको हुँ, म यो देशको चाहिँ एउटा राजाको प्रतिनिधि गर्ने व्यक्ति हुँ भन्ने कुरा बुझेपछि उसले आफूलाई त्यही किसिमको अनुशासनमा उसले जिएको हुन्छ, उसको बोली वचन पनि अनुशासनमा हुन्छ। अनि हामी एउटा विश्वासीको जीवन पनि जब हामी भर्खर ख्रीष्टमा आउने बित्तिकै त्यसको जीवनमा पूर्ण परिवर्तनको हामी आशा गर्दैनौँ, तर हामी यो आशा गर्दछौँ कि ऊ दरबारीय खानदानको भइसकेपछि दरबारीय तालिममा चाहिँ उसले आफूलाई, दरबारीय शिक्षामा चाहिँ उसले आफूलाई दिनुपर्छ। जब राजकीय तालिम उसलाई दिइन्छ, जब राजकीय भाषा उसलाई सिकाइन्छ, जब राजकीय कुराहरू उसलाई सिकाइन्छ, त्यो सिक्न र अनि राजकुमारले जिउने जीवन कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ तालिम लिनलाई राजकुमार तयार चाहिँ हुनुपर्छ। तपाईँ र मेरो जीवन, हामी ख्रीष्ट हामीमा बास गर्नुभएको दिन चाहिँ हामीले ग्रहण गरेको दिनबाट, हामीले येशूलाई ग्रहण गरेको दिनबाट येशू हामीमा बास गर्नुभयो अनि त्यो दिनबाट येशूले हामीलाई राजकीय उहाँको परमेश्वरका छोराछोरी जस्तो भएर जिउनको लागि हामीलाई तालिम दिन चाहनुहुन्छ। वचनद्वारा, मण्डलीमा सङ्गतिद्वारा, अगुवाहरूको सल्लाहद्वारा, विश्वासमा अग्रजहरूको सल्लाहद्वारा, विभिन्न कुराबाट, विभिन्न तरिकाबाट परमेश्वरले हामीलाई त्यो तालिममा डोर्याउन चाहनुहुन्छ। अनि हामीले आफैलाई अनुशासनको तालिममा दिनुपर्छ। अनि परमेश्वरले हामीलाई त्यो राजकुमारको परिपक्व राजकुमार बनाउँदै लानुहुन्छ। आमेन। सानामा त आची नै खेलाउने, त्यो फोहोर भन्ने नि थाहा हुँदैन उसलाई, त्यो फोहोर भन्ने कुरा थाहा नै हुँदैन, खेलाउँदछ। तर पछि ऊ बेग्लै भएर जान्छ, बेग्लै भएर हुर्कन्छ, ऊ बेग्लै भएर देखिन्छ। अनि परमेश्वर तपाईँ र ममा, येशू ख्रीष्ट तपाईँ र ममा जिउनुहुन्छ भन्ने कुरा चाहिँ अचम्मको एउटा रहस्यको कुरा छ प्रियहरू। अनि यो रहस्य चाहिँ हामी कति बेला बुझ्दछौँ भने विश्वासमा। संसारका मानिसहरूले यो रहस्य बुझ्दैनन्, तर तपाईँ र मैले बुझ्ने चाहिँ के भने यो रहस्य, यो अचम्मको रहस्य चाहिँ हामी त्यति बेला बुझ्दछौँ जब विश्वासको साँचोले हामी यी सबै रहस्यहरू खोल्दछौँ। आमेन। विश्वासको साँचोले। हिब्रूको पुस्तकले त्यही भन्छ। म एकचोटि हिब्रूको पुस्तकबाट पढ्दछु, 11 अध्यायको 1 देखि 3 सम्म म पढ्दछु, 1 देखि 3 सम्म। अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनबाट सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। आमेन। जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। जे कुराहरू हामी आँखाले देख्दछौँ, हामीले आँखाले देखेका कुराहरू सबै जति छन् ती सबै कुराहरू चाहिँ हाम्रो आँखाले नदेखिने परमेश्वरबाट सृष्टि भएका कुरा हुन्। अनि यो चाहिँ हामी कसरी बुझ्दछौँ भने विश्वासबाट। विश्वास कहाँबाट आउँछ? विश्वास सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? ख्रीष्टको प्रचारबाट। त्यो विश्वास चाहिँ येशू ख्रीष्टको वचनको प्रचारबाट जब सुनिन्छ अनि येशू ख्रीष्टको वचनमा जब त्यो कुरा सुनेर हामी त्यो कुरालाई मानिलिँदछौँ, अनि त्यसले हामीलाई परमेश्वरमाथिको विश्वास, परमेश्वरका सबै रहस्यहरू खोल्ने विश्वास चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। संसारका मानिसहरूको लागि जति रहस्यका कुराहरू छन्, तपाईँ र मेरो निम्ति चाहिँ ती कुराहरू अब रहस्य रहँदैन, किनभने परमेश्वरले हामीलाई रहस्यहरू खोल्ने साँचो दिनुभएको छ। त्यो चाहिँ विश्वास हो। आमेन। विश्वासको जीवन। त्यसैले त हामीलाई विश्वासी भन्छ है, विश्वास गर्ने भएर विश्वासी भन्छ है। नाम मात्र विश्वासी, हामी विश्वास गरेनौँ भनेदेखि त गाह्रो भयो नि, होइन? जुन गोरुको सिङ छैन त्यसको नाम तिखे, होइन? धेरै पटक हामी चाहिँ विश्वास नगर्ने विश्वासी है, परमेश्वरको वचनमा चाहिँ विश्वास नगर्ने अनि विश्वासी, तर हामी चाहिँ विश्वास गर्ने विश्वासी बनौँ। आमेन। हामी विश्वास गर्ने विश्वासी, प्रभुले त्यही भन्नुहुन्छ। अनि अर्को कुरा चाहिँ जब यो रहस्य हामी बुझ्दछौँ, हामीमा यो पुस्तौँदेखि गुप्त रहेको, पुस्तौँदेखि मानिसहरूले बुझ्न नसकेको रहस्य अब आज हामीलाई प्रकट गरिएको छ। त्यो रहस्य चाहिँ आज खुलस्त के भने येशू ख्रीष्ट तपाईँ र ममा जिउनुहुन्छ। अनि यो कुरा चाहिँ कतिपटक हामीले यो कुरा बुझ्दैनौँ। अनि येशू ख्रीष्ट जब हामीमा जिउनुहुन्छ, अनि येशू ख्रीष्ट हामीमा जिउनु भएपछि येशूले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि येशूले गर्नुभएको काम हामी आजको भोलि चुड्की बजाए झैँ गरी हामी देख्दैनौँ। तर म हिजो भाइहरूसँग पनि यो कुरा गर्दै थिएँ, येशूले जब हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, यो चाहिँ कस्तो हो भनेदेखि जब हामी खुल्ला चौरमा बाहिर बस्दछौँ, अस्ति हामी चुसकमा बाहिर जाँदाखेरि रोशन चन्द्र सानिमले बाहिर गएर आएको कुरा सुनाउँदै हुनुहुन्थ्यो। बाहिर गएको अनि पानी परेको छैन, शीत परेको पनि देखेन, तर सबै भिजेको रहेछ अरे भाइ, होइन? जब हामी रातभरि बाहिर बस्यौँ भने पानी पनि परेको छैन, शीत परेको पनि हामी देख्दैनौँ, तर हामी रातभरि बाहिर बस्यौँ भने त्यो बाहिर खुल्ला आकाशमा बस्यौँ भने आकाशले परमेश्वरको सृष्टि के हो भने परमेश्वरले आकाशद्वारा त्यो शीत वर्षाउनुहुन्छ। अनि त्यो शीत चाहिँ देखिने गरी अनि आवाज सहित आउँदैन। जब शीत पर्दछ हामी बसेको ठाउँमै हाम्रो कपडा भिजेको हुन्छ, हाम्रो शरीर भिजेको हुन्छ, हाम्रो कपाल भिजेको हुन्छ। येशू ख्रीष्ट हाम्रो जीवनमा जब बास गर्नुहुन्छ, येशू ख्रीष्ट हाम्रो जीवनमा बास गरेर जब उहाँले काम गर्न सुरु गर्नुहुन्छ, हामीलाई थाहा नभइकन, हामीले मेसै नपाइकन, हामीले पत्तै नपाइकन हामीलाई येशूले भिजाइसक्नु भएको हुन्छ। येशूले हाम्रो जीवनमा बिस्तार बिस्तार काम गरिसक्नु भएको हुन्छ। अनि त्यो कुरा कति बेला थाहा पाइन्छ भने अर्कोले आएर यसो छाम्छ भने होइन, यो त भिजिसकेछ, यो त भिजिसकेछ। अनि जब हामी धेरै अगाडिको समयलाई हामी फर्केर हेर्दछौँ अनि आजको जीवन हामी हेर्दछौँ, हामी त कता कता होइन परिवर्तन भइसकेको जस्तो, होइन गाँठे म त उस्तै छु भनेको, म त परिवर्तन भइन भनेको, परमेश्वर त मलाई परिवर्तन गरी पो सक्नु भएछ। हामी परिवर्तन भएको पाउँदछौँ। अनि यो चाहिँ अचम्म तरिका, जसरी हामी न हामी पृथ्वी घुमेको देख्छौँ न सूर्य चलेको देख्छौँ, तर सूर्य उदाएको हामीलाई थाहा छ, सूर्य अस्ताएको पनि हामी थाहा पाउँछौँ। तर हेरेर बस्यो भनेदेखि सूर्य चल्दैन, त्यसले ठाउँ छोड्दैन, त्यो जहाँको त्यहीँ हुन्छ है। तपाईँ मकै रोपेर भुइँमा बिउ रोपेर रातभरि कुरेर बस्नुहोस् है, तपाईँ यसरी हेरेर बस्नु, यो कति बेला निस्किन्छ, तपाईँले हेरेर बस्दाखेरि त्यो निस्किँदैन। कति बेला तपाईँको नजरको तपाईँले छोडेको बेलामा कति बेला कति बेला भोलिपल्ट गएर हेर्दाखेरि टुसा बाहिर आएको हुन्छ। त्यो कति बेला निस्क्यो, कसरी निस्क्यो हामीलाई थाहा हुँदैन। हेरिराख्यो भने हामी बढेको देख्दैनौँ है। त्यसलाई हामी हेरिराख्छौँ यसरी, यो मकै आज टुसा उम्रेछ, अब यो कसरी बढ्छ, यसको पात कति बेला आउँछ, हेरेर बस्दाखेरि त्यो देखिँदैन, भोलिपल्ट जाँदाखेरि त्यो पात आइसकेको हुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्ने काम चाहिँ हाम्रो परिवर्तन चाहिँ, हामीहरूको वृद्धि चाहिँ, आत्मिक वृद्धि अनि परमेश्वरले हामीलाई गर्नुहुने परिवर्तन चाहिँ जब हामी परमेश्वरमा यो रहस्य बुझेर जब हामी परमेश्वरमा आफूलाई अर्पण गर्दछौँ, परमेश्वरले हाम्रो जीवनमा त्यसरी नपत्याउँदा कसैले देख्दा हेरिराख्दाखेरि होइन यो टनेन कति बेला परिवर्तन हुन्छ म हेरेर बस्छु भने नि होइन देख्दैन मान्छे। तर जब हिजो हेरेको मान्छेलाई आज हेऱ्यो भने होइन परिवर्तन भएछ, यो चाहिँ परमेश्वरले गर्नुहुने काम।
आमेन।
तपाईँ र मेरो जीवनमा परमेश्वरले यसरी काम गर्नुहुन्छ है। अनि यो चाहिँ रहस्य रहस्य। अनि अर्को कुरा चाहिँ जब हामीले यो रहस्य बुझ्दछौँ भने हामी सेवकाई किन गर्दछौँ भन्ने कुरा, मैले बेलुका फोन गरेर भाइहरूलाई किन गाली गर्छु भन्ने कुरा आज म बताउँछु। ए कहाँ गएको भाइ हिरोहरू भनेर राति मैले किन फोन गरेर गाली गर्छु, सङ्गतिमा आएन भनेर किन सङ्गति आएन भनेर गाली गर्छु।
सङ्गति छोड्नेहरूलाई मैले किन गाली गर्छु? मैले कसैको धन खाएको छु र गाली गर्नलाई छैन नि। तपाईँ मेरो गाली किन खानुहुन्छ? मैले माया गर्नुपर्ने मान्छेलाई किन गाली गर्छु? अचम्म यो छ नि, होइन? यो पनि एउटा रहस्य हो। पास्टरले चाहिँ विश्वासीलाई प्रेम गर्नुपर्ने, माया मात्रै गर्नुपर्ने, मिठा कुरा मात्रै गर्नुपर्ने, तर किन गाली गर्छ? यो पनि एउटा रहस्य हो। अनि त्यो रहस्य चाहिँ तपाईँ आज 28 पदमा पाउनुहुन्छ। आज त्यो रहस्य तपाईँ 28 पदमा एकचोटि राम्रोसँग हेर्नुहोस्। अनि 28 पदले तपाईँलाई पास्टरको गालीको रहस्य खोलिदिन्छ। पाउनुभयो? नत्र म पढिदिन्छु। अब यो आशा चाहिँ 27 को अन्तिममा पढ्दछु है। आफ्ना सन्त, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। येशू ख्रीष्ट तपाईँ र ममा जिउनु चाहिँ तपाईँ र मेरो निम्ति महिमाको आशा हो। आमेन। महिमाको आशा, ओ होप अफ ग्लोरी, महिमाको आशा। अनि 28 पद चाहिँ प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। आमेन। येशू मूल गोठालो हुनुहुन्छ। मैले सधैँ भन्ने कुरा, येशू हाम्रो शिर हुनुहुन्छ। आमेन। येशू हाम्रो मूल गोठालो हुनुहुन्छ। हामीहरूको रेखदेख गर्ने, हामीलाई डोर्याउनुहुन्छ येशू हुनुहुन्छ। तर मण्डली झुन्डलाई रेखदेख गर्ने अभिभार अनि मण्डलीको जिम्मेवारी चाहिँ मण्डलीको गोठालो परमेश्वरले हामीलाई दिनुभएको छ। अनि सानो गोठालोले मूल गोठालोलाई भेडाहरूको लेखा दिनुपर्छ। अनि भोलि जब प्रभुको सामने हामी सँगै उभिन्छौँ, एक दिन तपाईँ र म चाहे पनि नचाहे पनि होइन, हामीले यो धरती छोड्नै पर्छ। हामी जान्छौँ एक दिन। थाहा छ नि, हामी सबैलाई थाहा छ नि, होइन? मैले कुनै नौलो कुरो गर्दैछु र छैन नि, जान्छ। अनि येशूमा हाम्रो महिमाको आशा चाहिँ के हो भने, ख्रीष्टमा हाम्रो महिमाको आशा के हो भने, हामी धरती छोडेर जाने मात्रै कुरा होइन कि हामी येशूसँग जान्छौँ, हामी येशूकोमा जान्छौँ। होइन? किन तपाईँलाई जोस छैन यो कुरामा? किन खुसी हुनुहुन्न? हामी येशूको ठाउँमा जाने हो क्या, स्वर्गमा जान्छौँ हामी है। अनि येशूको सामने हामी उभिन्छौँ। अनि यो कुरा गोठालो पनि उभिन्छ, भेडा पनि उभिन्छ, अगुवा पनि उभिन्छ, विश्वासी पनि उभिन्छ। अनि त्यो दिनमा प्रभुले भन्नुहुन्छ, ए पास्टर जोएल, यो हाम्रो प्रेम भाइ त मैले तँलाई जिम्मा लगाइदिएको थिएँ होइन, अनि त्यो बरालिँदाखेरि तैँले किन गाली गरिस्? त्यसले ट्र्याक छोड्दा तैँले किन त्यसलाई सम्झाइदिस्? त्यसलाई तैँले विश्वासमा प्रभुमा परिपक्व बना भनेर पो मैले जिम्मा दिएको, त्यत्तिकै छोड्दै भनेर जिम्मा दिए। जिम्मा भनेको कुरा चाहिँ जब जिम्मा दिइन्छ त्यसको लेख, त्यसलाई पछि बुझाउनु पर्छ, हिसाब बुझाउनु पर्छ, होइन? अझै चुसकमा सबैले होइन निर्धक्कसँग पैसा निकाल्दै दिँदै निकाल्दै दिँदै, कसैले ब्याङ्कबाट पठाउनु भयो, कसैले लिडरलाई दिनुभयो होइन, पैसा सबै पठाउनु भयो। अनि मैले पनि खुसी साथ पैसाहरू सब जम्मा गरेँ, राखेँ राखेँ। नि अन्तिममा के भयो? अन्तिममा त लेखा दिनु पऱ्यो नि, होइन? तपाईँले पाउनुभयो लेखा, सबैले ग्रुपमा लेखा पाउनुभयो। पैसा पैसाको हिसाब दिनु। पैसाको जिम्मा लिएपछि त्यो पैसाको पुरा हिसाब दिनुपर्छ। अनि आज तपाईँलाई परमेश्वरले अगुवाको जिम्मामा छोडिदिनु भएको छ भने अगुवाको जिम्मेवारी के हो भने तपाईँलाई परमेश्वरको सामने परिपक्व बनाएर प्रस्तुत गर्नु चाहिँ हामीलाई सुम्पिएको जिम्मा। अनि अपरिपक्व हुने, काँचो हुने, भाँचिने, भत्किने, बिग्रिने बाटोमा जब तपाईँलाई देख्दछु अनि मैले चाहिँ मिठो बोल्नुको सट्टा फर्काइहाल्नु, मेरो मन मान्छ। तपाईँलाई गाली गर्न मलाई मन लाग्छ होला? लाग्दैन। मिठो बोल्न मन लाग्छ नि, सुन्दर बाबु होइन? मिठो कुरा गर्दा कति मजा आउँछ होइन, राम्रा कुरा गर्दा कति आनन्द आउँछ है। गाली गर्दा होइन यहाँ फोनै उठाउँदैन होइन, गाली गर्छ पास्टरले भने फोनै उठाउँदैन।
किन हुन्छ? तपाईँलाई पनि यो कुरा थाहा छ कि I am doing wrong, म सही ठाउँमा छैन, म गाली खाँदैछु। अनि त्यो चाहिँ के भने त्यो पनि क्रिस्ट तपाईँमा हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। हैन? यो रहस्य अब हामीलाई प्रकट भइसकेको छ। येशू हामीमा जिउनुहुन्छ है। अनि येशू हामीलाई परिपक्व भएको देख्न चाहनुहुन्छ। अनि हामीलाई दिनुभएको जिम्मा यही हो। यहाँ पावलले त्यही भन्दछ एफिसीको पुस्तकमा, एफिसी 3:9 पनि सबै कुरा सिर्जना हुने परमेश्वरमा युग युगदेखि गुप्त रहेको रहस्यको योजना के हो? त्यो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो। पावल त्यही भन्छ, उहाँको त्यो रहस्य चाहिँ अब मानिस सबैले बुझुन्, येशू तिमीमा जिउनुहुन्छ भन्ने कुरा चाहिँ अब सबैलाई बताउने अनुग्रह मलाई मिलेको छ। अनि म यो सबैलाई भनिदिन्छु, सबैले बुझ्नु यो कुरा। अनि येशू हामीमा जिउनुहुन्छ भने, हैन, येशू हामीमा जिउनुहुन्छ भने येशूको आदर गर्ने जीवन चाहिँ तपाईँ र मैले जिउनुपर्छ। हामी दुईजना सँगै कतै जाँदैछौँ भने हैन, अनि एउटा आदरणीय व्यक्ति मसँग आउँदैछ भनेदेखि जाँदाखेरि त्योमा कसैसँग भेट गराउँदा पनि त्यस्तै आदरणीय कुरा चाहिँ हामी गर्दछौँ, होइन, आदरणीय कुरा गर्दछौँ। येशू हामीसँग हुनुहुन्छ भन्ने कुरा हामी त्यो रहस्य बुझेर हामी जिउँदछौँ भने हामी जहाँ जाँदा पनि मैले बोलेको वचन चाहिँ येशूले सुन्नुहुन्छ, मैले गरेको कुरा चाहिँ येशूलाई थाहा हुन्छ, किन येशू मसँगै हुनुहुन्छ नि, येशू सुन्नुहुन्छ नि। हामीले प्रार्थना गरेको पनि उहाँले सुन्नुहुन्छ भने हामीले गाली गरेको पनि त उहाँले छेउबाट सुन्नुहुन्छ नि, हैन? हामीले आराधना गरेको उहाँले सुन्नुहुन्छ भने हामीले उहाँलाई महिमा नहुने कुरा गरेको पनि त उहाँले सुन्नुहुन्छ। हामी प्रभुको मार्गमा हिँडेको पनि उहाँले थाहा पाउनुहुन्छ नि, उहाँको मार्ग त्यागेको पनि त उहाँले थाहा पाउनुहुन्छ, हैन? कलसी 2:2 भन्छ, प्रेममा एकसाथ बाँधिएर तिमीहरूका हृदय प्रोत्साहित हुन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। हैन? येशू ख्रीष्टलाई प्राप्त गर्ने मान्छेले जब येशू ख्रीष्टको त्यो गहिराईलाई बुझ्ने कोसिस गर्दछ भने सारा बुद्धि र ज्ञानका सारा सम्पत्ति चाहिँ येशू ख्रीष्ट भित्र लुकेर बसेका छन्। अनि ज्ञान र बुद्धिको भण्डार चाहिँ आफूसँग लिएर हिँडेर अनि मान्छे उता खोज्दै जान्छ, है मलाई केही सिकाइदेऊ न, मलाई ज्ञान देऊ न, मलाई यसो बुद्धिका कुरा सिकाइदेऊ भने ज्ञान र बुद्धि चाहिँ अन्त खोज्न हिँड्छ मान्छे। आज हाम्रो विश्वासी जीवन यस्तो भएको छ, ज्ञान र विश्वास के अरे ज्ञान र बुद्धिको भण्डार चाहिँ मेरो हृदयमा प्रभु हुनुहुन्छ, हैन? उहाँमा सबै ज्ञान र बुद्धिका चाहिँ रहस्य, त्यो सबै भण्डार सम्पत्ति, सारा सम्पत्ति लुकेका छन् भनेको छ। अनि छातीमा सबै सम्पत्ति लुकाएर राखेर अनि हामी बाहिर सम्पत्ति खोज्न हिँड्छौँ। ज्ञान र बुद्धिका कुरा म गर्दैछु। संसारको सबैभन्दा बुद्धिमान कुरा हामी येशूमा पाउँदछौँ, सबैभन्दा ज्ञानी कुरा हामी येशूमा पाउँदछौँ। जब हामी येशूमा खोज्दछौँ, अनि येशूलाई कहाँ खोज्ने? हृदयमा यसो गरेर, होइन, काँटा ल्याएर कोतरेर हृदय खोल्ने होइन, हृदयमा प्रभु हुनुहुन्छ। अनि वचनबाट परमेश्वर हामीसँग बोल्नुहुन्छ है। नत्र घर गएर चाहिँ काँटाले कोट्याउनु होला, यहाँनिर म प्रभुलाई निकालेर म पत्ता लाएरै छोड्छु, होइन, भेटेरै छोड्छु म आज यो बुद्धि के अरे यो सम्पत्ति म निकालेर छोड्छु। यहाँ कोतर्यो भनेदेखि हस्पिटल जानुपर्छ। तर जब हृदयमा प्रभु वास गर्नुहुन्छ नि, वचनबाट प्रभु हामीसँग हृदयमा बोल्नुहुन्छ। आमेन। अनि हामीहरूलाई दिएको जिम्मेवारी यो हो प्रिय, तपाईँलाई परमेश्वरको सामने उपस्थित गराउँदाखेरि निष्खोट परिपक्व विश्वासमा अनि यो रहस्य बुझेर रहस्यमा जिएको प्रकट गराउन प्रभुले हामीलाई जिम्मा दिनुभएको छ। हाम्रा निम्ति पनि प्रार्थना गरेर ताकि क्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिनु पावलले कलसीको पत्रमा भन्दछन्। अनि विशेष गरी प्रकाशको पुस्तक 10:7 भन्दछ, तर ती दिनहरूमा जब सातौं स्वर्गदूतले आफ्नो तुरही फुक्नै लाग्छन्, उहाँले आफ्ना दास अगमवक्ताहरूद्वारा घोषणा गर्नुभए झैँ परमेश्वरको रहस्य पुरा हुनेछ। आमेन। जब सातौं तुरही फुकिन्छ, त्यो पछि हुने भविष्यको कुरा प्रकाशको पुस्तकले गर्दछ। सातौं तुरही जब फुकिन्छ अनि परमेश्वरले अगमवक्ताद्वारा घोषणा गर्नुभएको तपाईँ र मेरो जीवनको बारेमा, तपाईँ र मेरो भविष्यको बारेमा परमेश्वरले गर्नुभएका सबै रहस्यका कुराहरू चाहिँ त्यो दिन पुरा हुनेछ। अनि एउटा अचम्मको रहस्य के हो भने तपाईँ र म स्वर्गीय नागरिक, हामी पृथ्वीमा जिउँदछौँ। हामी कोरियामा सर्टेन समय बस्दछौँ। आज सङ्गम भाइ नेपाल फर्किन्छ होइन, आज सङ्गम भाइ नेपाल जाँदैछ, अवधि सकियो, जानुपर्छ होइन, नभएदेखि आफ्नो हिसाबले बस्नु पर्यो। त्यो पनि कहिलेसम्म भन्ने कुरा, एक दिन न एक दिन त हामी फर्केर आफ्नो घर जानुपर्छ। हामी स्वर्गका नागरिक हौँ भने एक दिन न एक दिन हामी स्वर्गमा जान्छौँ, निश्चय जान्छौँ। आमेन।
आमेन।
जान्छौँ क्या हामी?
जान्छौँ।
साँच्चै जान्छौँ क्या?
आमेन। आमेन।
नेपाल जानको लागि हामी कति तयारी गर्छौँ होइन? ए झोला कसेर यता फर्काएको छ, उता फर्काएको छ, लात्ताले खाँदेको छ, थिचेको छ, कुच्याएको छ होइन, चेन लगाएको छ, लक गरेको छ, सबै कति तयारी गर्छ। तर हामी स्वर्ग जाने तयारी कति गर्छौँ भन्ने सुरु गरौँ। ओ होइन, हाम्रो भाइले त के अरे कहिले जाने कहिले टुङ्गो छैन, सामान किन्दै जम्मा गर्दै किन्दै जम्मा गर्दै राखेको छ। त्यत्रो तयारी, मतलब नेपाल जानको लागि कुनै पनि बेला म जानु पऱ्यो भनेदेखि I am ready, मैले सबै सामानहरू चाहिँ आज एउटा सामान, अर्को हप्ता एउटा सामान, उसको अहिलेदेखिको प्रिपरेसन एकदमै एकदमै होइन, वेल प्रिपरेसन। मैले त्यसलाई कुनै खराब कुरा गर्न खोजेँ, मैले नराम्रो भनेको होइन क्या, एकदमै त्यो कुनै पनि बेला म घर जानु पऱ्यो भनेदेखि मेरो झोला यहाँ एउटा रेडी छ, एउटा उहाँ रेडी छ होइन, कुनै पनि बेला जुरुक्क टिप्ने हो, हिँडिहाल्ने हो। त्यो तयारी कति मजाको तयारी छ है। कुनै पनि बेला म जानु पऱ्यो भने I am ready to go, मेरो झोला मेरो सामान सबै प्याक छ। अनि त्यो चाहिँ प्रियहरू त्यस्तै तयारी यदि हामीलाई साँच्चै एक दिन हामी परमेश्वरको सामने हामी स्वर्गमा जान्छौँ भन्ने कुराको यो विश्वासमा हामी जिउँदछौँ भने हामीले अहिलेदेखि नै एक एकवटा एक एकवटा तयारी झोला कस्न सुरु गर्नु। विश्वासको झोला, विश्वासको झोला है, ताल चलाउनु पर्दैन।
आमेन।
पिन नम्बर 00 भयो भने केही हुँदैन त्यसमा है, केही हुन्न। पिन नम्बर सबैले थाहा पाए पनि केही हुँदैन, तर विश्वासको त्यो लगेज चाहिँ एकपछि अर्को गर्दै स्वर्ग जाने विश्वासको लगेज चाहिँ तयार गर्नु। आमेन।
आमेन।
अनि अर्को एउटा रहस्य चाहिँ के छ? येशू हामीमा जिउने कुराको अर्को एउटा रहस्य चाहिँ यो टेबल। येशूले आफ्नो शरीर र रगत तपाईँ र मेरो निम्ति दिनुभएको छ। अनि हामी प्रभुभोज लिँदछौँ। जब हामी प्रभुभोज लिँदछौँ यो कुरा घोषणा गर्दछौँ कि येशू तपाईँ र मेरो निम्ति मर्नु, अनि येशूले तपाईँ र मेरो पाप र अधर्मलाई क्रुसमा सिद्ध्याइसक्नुभयो। अनि अब हामीले क्षमा पाएका छौँ, अब हामीले उद्धार पाएका छौँ, अब हामी स्वर्गका नागरिक भएका छौँ। अनि यो रहस्य अब आज हामी सँगै घोषणा गर्नेछौँ। जब हामी प्रभुभोजमा जानेछौँ, येशूको शरीर र रगतलाई हामी लिनेछौँ। अनि यो रहस्य मण्डलीले येशूको शरीर र रगतलाई ग्रहण गर्दछ। यो एउटा अचम्मको रहस्य। जब हामी यो लिँदछौँ, येशूको शक्ति मण्डलीमा बढ्दछ। आमेन। म क्वायर झुन्डलाई अगाडि बोलाउँदछु अनि क्वायर झुन्डसँगै हामी प्रार्थना गर्छौँ, प्रभु जुन रहस्य आज मलाई बताउनु भएको छ, येशू ममा जिउने यो रहस्य, यो त अचम्मको रहस्य रहेछ नि प्रभु। यो रहस्यलाई बुझेर, यो रहस्यलाई परिपक्व गरी अनि यसमा जिउनलाई, विश्वासको जीवन जिउनलाई मलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गरौँ। हामीले प्रार्थना गर्दै गर्दै क्वायर झुन्ड अगाडि आउँदै गर्नुहुन्छ। हामी प्रभुसँग प्रार्थना गरौँ, प्रभु यो रहस्य जुन बताउनु भएको छ, धन्यवाद तपाईँलाई। तपाईँ ममा जिउनुहुन्छ अनि तपाईँको जीवन, तपाईँले दिनुभएको जीवन साँच्चै राजकुमारको तालिम गर्नलाई मलाई सहायता गर्नुहोस्। राजकीय जीवनको एउटा तालिममा मलाई डोर्याउनुहोस्। वचनद्वारा मलाई तालिम दिनुहोस्, प्रार्थनाद्वारा, आत्माद्वारा मलाई अगुवाई गर्नुहोस्। हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ यो समयमा नि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमप्रभु जुन रहस्य हामीलाई खोल्नु भएको छ त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ येशू हामीमा जिउनुहुन्छ भन्ने कुराको रहस्य बुझेर त्यो रहस्यलाई पुरा गर्नलाई, त्यो रहस्यलाई घोषणा गर्नलाई अनि त्यो रहस्यमा जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि अर्को रहस्य प्रभु, जब हामी प्रभुभोजमा जाँदैछौँ, यो प्रभुभोजमा जब हामी तपाईँको शरीर र रगतको प्रतीक यो रोटी र दाखरसलाई हामी लिँदछौँ, परमेश्वर येशू तपाईँ हामीमा जिउनुहोस्, तपाईँ हामीभित्र जिउनुहोस् परमप्रभु। अनि हामी यो प्रार्थना गर्छौँ, मण्डलीलाई तपाईँले अनुशासनमा, चरित्रमा अनि क्रिस्टको जस्तै जीवन जिउनलाई, क्रुसको नमुना पछ्याउन तपाईँले हामीलाई सहायता गर्नुहोस्। जब हामी यो कुरा बोल्दछौँ, तपाईँको प्रेमलाई तपाईँको कलवरीको क्रुसको फेदीमा हामीलाई डोर्याउनुहोस्, जहाँ हामी तपाईँको प्रेम देख्दछौँ, तपाईँको पीडा देख्दछौँ, तपाईँको बलिदान हामी बुझ्दछौँ। मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। येशू प्रभुको नाम, आमेन।